TTM Online TV.
तपाईँलाई चाहिँ धन्यवाद, हेर्नुहुँदो रहेछ होइन।
म हेर्ने त नि, म झन्डै मैले नै एउटा लिएर आउनु लागेको थिएँ, फेरि झन् नभ्याउने भएर।
मिलाएर भाइ एउटा कपी कपी।
दाजु सरी।
अगाडिको जाने हो कि महिला बहिनीहरू? पहिले पहिले पहिला जाने मात्रै हुन्थ्यो, अहिले अगाडि भएर महिला भयो क्या, होइन? अहिले
ब्याट्री त छुट्टै छ।
अनुरोध गर्दछु। यस क्रमलाई जोड्ने नै छु। सार्वजनिक शिक्षा सबलीकरण सम्बन्धी बृहत अन्तर धन्यवाद। हामी
प्रधानाध्यापकजीहरू र म्याङलुङ नगर क्षेत्रभित्रका सम्पूर्ण विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, यस अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्व वर्गहरूमा सर्वप्रथम त म म्याङलुङ नगरपालिकाको नगर शिक्षा समितिको तर्फबाट म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। र यस नगर क्षेत्रभित्रमा नगर शिक्षा समितिले उच्च गुणस्तर हासिल गर्नको लागि एक दिवसीय यस कार्यक्रममा तपाईहरूले अन्तर्क्रियात्मक कार्यक्रममा सहभागी भई शिक्षाको गुणस्तर अभिवृद्धि गर्नको निम्ति तपाईहरूलाई आयोजना गरेको छ। यस नगर क्षेत्रभित्रमा विद्यालयमा पठन पाठनको निम्ति हामीले गुणस्तरीय शिक्षा कसरी अवलम्बन गर्न सकिन्छ, हासिल गर्न सकिन्छ भन्ने एक दिवसीय कार्यक्रममा उपस्थित हुनुभएकोमा म व्यक्तिगत एवं नगर शिक्षा समितिको तर्फबाट म हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु।
36वटा विद्यालय रहेका छन्। यी विद्यालयहरूको सङ्ख्या वर्षेनी घटिरहेको छ। विद्यालयहरू मर्जिङ भइरहेका छन्। विद्यार्थी सङ्ख्या न्यून भइरहेको छ। विद्यालय चल्न नसक्ने कारणले म्याङलुङ नगरपालिकाले विद्यालय मर्जिङको प्रक्रिया अघि बढाएको छ। त्यसैले अहिले यस नगरपालिकामा जम्मा 36वटा विद्यालयहरू रहेका छन्। त्यस्तै यस नगरपालिकामा 36वटामा 28वटा जुन सामुदायिक स्कुल हुन् ती सम्पूर्ण विद्यालयमा बाल विकास शिक्षकहरू र समुदायमा एउटा गरी जम्मा 34 जना बाल शिक्षकहरू यी हाम्रा नगरभित्रका विद्यालय तथा समुदायमा काम गरिराख्नु भएको छ भने यस नगरपालिकाका विद्यालयहरूमा जम्मा 36 जना विद्यालय कर्मचारीहरू, विद्यालय सहायक कर्मचारी र सहयोगी गरी काम गरिराख्नु भएको छ। त्यस्तै यस नगरपालिकामा दुईवटा क्याम्पस सञ्चालनमा रहेका छन्, 5वटा शिक्षासँगै सम्बन्धित सामुदायिक सिकाइ केन्द्र रहेका छन्। खुल्ला विद्यालयको रूपमा एउटा सञ्चालनमा छ र सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा एउटा रहेको छ। हाम्रो म्याङलुङ नगरपालिकामा शिक्षण संस्थाहरूको अवस्था यसो रहेको म जानकारी गराउँछु। र यहाँ हामी सामुदायिक स्कुलमा कार्यरत शिक्षकहरू छौँ। त्यसमा प्राथमिक तहमा 149 जना कार्यरत छौँ, निम्न माध्यमिक तहमा 44 जना, माध्यमिक तहमा 1 10 26 जना र कक्षा 11 र 12 सञ्चालन भएकामा 4 जना गरी हाम्रो जम्मा 223 जना शिक्षकहरू यहाँ कार्यरत रहेको अवस्था छ।
सदस्यज्यूहरू, हाम्रो शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालय व्यवस्थापन समितिका।
का सञ्चालकहरू भइरहँदा हामीले पनि अहिले पनि हामीले सन्तोषजनक शिक्षा।
उदाहरण हामीले पाएका छौँ। विशेष गरेर हामी यो शिक्षा क्षेत्रमा लागिरहने र लागेका व्यक्तिहरूले अलि बढी चासो राखेका पनि छौँ। साथसाथै।
TTM Online TV.